नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम विचार मन्थनमा। म उपेन्द्र बस्नेतको। देशमा धेरै ठुल्ठुला परिवर्तनहरू भए तर जनताको जीवनस्तरमा कुनै खालको परिवर्तन पनि आउन सकेन। सत्ताको बागडोर सम्हालेको नेपाल कम्युनिष्ट पार्टी नेकपाबाट जनताले निकै ठुलो अपेक्षा गरेका थिए। सरकारको काम कारबाही हेर्दा उनीहरूलाई अहिले चित्त बुझिरहेको छैन। आज हामी यिनै विषयमा छलफल गर्दैछौँ। यसका लागि नेपाल कम्युनिष्ट पार्टी नेकपाका संसदीय दलका उपनेता तथा पूर्व सभामुख सुवासचन्द्र नेम्वाङ हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रम विचार मन्थनमा।
हजुर, धन्यवाद, नमस्कार।
पछिल्लो समय सरकारको आलोचना निकै बढ्न थालेको छ। के सरकार चौतर्फी घेराबन्दीमा पर्न थाल्या हो?
सर्वप्रथम त सरकारको बारेमा टिप्पणी हुनुलाई अन्यथा मान्नु हुँदैन। स्वाभाविक रूपमा टिप्पणीहरू आउँछन्, तर खालि के हो त भन्दा त्यस्ता टिप्पणीहरू पनि संयमतापूर्वक, जिम्मेवारीपूर्वक गर्नुपर्छ भन्ने मलाई लाग्छ। अहिले सरकारले कतिपय महत्त्वपूर्ण राम्रा कामहरू गरेका छन्, कतिपय कमी कमजोरी पनि सँगसँगै देखा परेका छन्। त्यसैले कमी कमजोरीहरूको आलोचना गर्नुपर्छ, टिप्पणी गर्नुपर्छ, तर भएका राम्रा कामहरूलाई भने यो चाहिँ ठिक गर्यो भनेर भन्नुपर्छ। यसरी नै अगाडि जाँदा राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
तर त्यस्तो देखिएन। पार्टीभित्रैबाट पनि सरकारको आलोचना हुन थाल्यो, पार्टीभित्र भएका निर्णयको पनि आलोचना हुन थाल्यो, प्रदेशहरूमा पनि सरकार, सङ्घीय सरकारको आलोचना हुन थाल्यो। यो त प्रतिपक्षले गर्ने काम त अलि भित्रैबाट भइराखेको छ नि, होइन?
म सबभन्दा पहिले त एउटा कुरा के राख्न चाहन्छु भन्दा, उदाहरणको लागि यो सरकार आइसके पछाडि छिमेकी भारतसँग सम्बन्ध सुमधुर बन्न पुग्यो, बनाइयो, प्रयास गरियो, त्यसमा सफलता हासिल भयो। नाकाबन्दीसम्म पुगेको सम्बन्ध अहिले कहाँ पुगेको छ हामी सबै देखिरहेका छौँ। छिमेकी चीनसँग अझै सुमधुर भयो, सम्बन्धित प्रोटोकल लगायतमा हस्ताक्षर भयो र चीनतर्फ पनि हामी समुद्रसम्म, सुखा बन्दरगाहसम्म पुग्ने हामीले अधिकार पायौँ र हामीले घोषणा गऱ्यौँ र त्यो कुरा यथार्थ हो। अब नेपालमा कहिले पनि नाकाबन्दी लाग्दैन। यो ऐतिहासिक उपलब्धि होइन र? त्यसै गरेर 6 महिना अगाडि मात्र यो सरकार आएको हो। हामीले शून्य अवस्थामा अर्थात् मौलिक अधिकार सम्बन्धी कानुनको निर्माणमा एउटा पनि विधेयक मसौदासम्म भएको थिएन। यो सरकार आएपछि मसौदा भयो, संसदमा पेश भयो र असोज 3 गतेभित्रमा ती कानुनहरू पारित भए, प्रमाणीकरण भए। अब जनता मौलिक अधिकार सम्पन्न भएका छन्। आवासको अधिकार, रोजगारीको अधिकार, भूमि सम्बन्धी उसमा कानुनमा संशोधन गरेर दलितहरूलाई घडेरी दिने कुरा लगायतका कुराहरू मौलिक अधिकार सम्पन्न जनता भए। संविधान पछाडि अर्को एउटा ऐतिहासिक काम भएको छ यो संविधान कार्यान्वयनको सन्दर्भमा। यस्तै कतिपय कामहरू छन्। यी त राम्रा काम भएका हुन् नि। राम्रा कामलाई राम्रो भन्नुपर्छ, तर कतिपय कमी कमजोरीहरू देखिएका हुन सक्छन्, त्यसको बारेमा टिप्पणी हुनु स्वाभाविक मान्नुपर्छ। त्यस्ता कमी कमजोरीहरूलाई हटाउँदै आउने दिनमा आफूले जनता समक्ष गरेका प्रतिबद्धताहरू पुरा गर्न सरकार कटिबद्ध छ। अब जहाँसम्म पार्टीभित्रैबाट आलोचना भएको कुरा यहाँले उठाउनुभयो, म त्यतातर्फ धेरै खण्डन टिप्पणीमा जान चाहन्न। यति मात्रै भन्छु, पार्टीका आफ्ना पद्धति र प्रक्रिया हुन्छन्। लामो अभ्यासबाट विश्वभरिका प्रचलनलाई ध्यानमा राखेर हामीले यो अभ्यासको विकास गरेका हौँ। अनि पार्टीभित्रका ती पद्धति र प्रक्रियालाई नाघेर मैले आफूलाई लागेको कुरा भनेर बाहिरतिर बोली हिँडेँ भने के हुन्छ? यी अहिले तपाईँले मलाई प्रश्न सोध्नुभयो नि, यस्तो अवस्था उत्पन्न हुन्छ, जनतामा निराशा उत्पन्न हुन्छ। त्यसैले म के आग्रह गर्छु त, कसैको बारेमा टिप्पणी नगरिकन जो जो जहाँ जहाँ छौँ त्यो त्यो ठाउँमा पार्टीभित्र छलफल गरौँ, पार्टीभित्र सुझाव राखौँ, पार्टीभित्र आलोचना गरौँ र कुनै कमी कमजोरी भएका छन् भने त्यसलाई सच्याएर अगाडि बढाउँ न। तरिका त त्यो हो नि।
तर त्यसो भएन।
निश्चय पनि त्यो भएको मैले देखेको छैन, त्यो ठिक होइन।
पार्टीको यसतर्फ ध्यान गएको छ र यसलाई सच्याउँदै पार्टी अगाडि बढ्नुपर्छ।
अब यो जनताले देखिने गरी, अनुभूति हुने गरी परिवर्तन खोजेका छन्, तर त्यसो हुन सकिरहेको छैन। वर्तमान सरकारले आफ्नो 5 महिने कार्यकालमा गरेका उपलब्धिहरू सार्वजनिक गर्ने बेला यो काठमाडौँ जाने जुन सडक नारायणघाट मुगलिङ सडकलाई पनि उसले आफ्नो सफलताको सूचीमा राखेको थियो, तर अहिले त्यो सडक जाम छ, एम्बुलेन्सभित्र मान्छेहरू मर्ने गर्छन्, अहिले बजारमा महँगी बढेको छ। यसले त झन् समस्या पैदा गरिराखेका छ नि। जनताले जुन खालको आशा गरेका थिए त्यो आशा त निराशामा परिवर्तन हुने हो कि भन्ने खालको हुन थाल्यो अहिले।
यो यति चाँडै एउटा निष्कर्षमा पुग्नु हुँदैन। मैले भनिगएँ नि, एउटा कुरा म के राख्न चाहन्छु भन्दाखेरि जब हामी निर्वाचनमा गयौँ, निर्वाचनमा गएको बेलामा हामीले जनता समक्ष अहिले देखिएका समस्याहरूलाई हामी समाधान गर्छौँ भनेर भन्यौँ। त्यति बेला अवस्था के थियो त भन्दा देशको प्रत्येक क्षेत्र ध्वस्त थियो। अहिले प्रश्न उठाइरहँदा हामीले त्यति बेलाको त्यो कुरालाई सम्झना राख्नुपर्छ। देशको प्रत्येक क्षेत्र ध्वस्त थियो, त्यो कुरालाई हेरेर हामी यसलाई सम्बोधन गर्न अगाडि सर्छौँ भन्यौँ। जनताले हामीलाई विश्वास गरे। त्यसैले पहिलो पटक झन्डै 2/3 नगिसको जनादेश जनताले हामीलाई दिए। त्यो त्यसै प्राप्त भएको होइन। मैले राख्न खोजेको कुरा के हो त भन्दाखेरि किन जनताले हामीलाई विश्वास गरे? किनभने देशको प्रत्येक क्षेत्र ध्वस्त थियो। 6 महिना अगाडि हामी सरकारमा आउँदा त्यो अवस्थामा सरकार सञ्चालनको जिम्मा लिएका हौँ। अनि 5 महिना, यो 6 महिनामा ती सबै कुराहरूमा करेक्सन हुन्छ, त्यो सबै कुरा सम्बोधन हुन्छ। हामी त्यस दिशामा लागिरहेका छौँ, आधार तयार गरिरहेका छौँ। जनताको बीचमा आउनु बाहेक त हाम्रो त विकल्पै छैन। आखिरमा यी सबै कुरा लिएर जनताको बीचमा हामी त आउँछौँ। मैले निर्वाचनकै बेलामा भनेको थिएँ, हामीले अहिले जनताको जनादेश प्राप्त गर्छौँ, जनताले हामीलाई आशीर्वाद दिन्छन्, तर मित्रहरूको कमी कमजोरीलाई पनि आफ्नो अनुभव मान्दै त्यसलाई सच्याउँदै जब जनताको बीचमा हामी अर्को पटक उभिन्छौँ त्यति बेला हामीले हाम्रो प्रतिबद्धता पुरा गरेनौँ भने त्यति बेला दण्डित हुने पालो हाम्रो हो। त्यसैले म के आग्रह गर्छु त भन्दाखेरि सरकार आफ्नो तयारीहरू गरिरहेको छ, आधार बनाएर अगाडि बढिरहेको छ। हामीले जति बेला सरकार हातमा लियौँ सबै चिज ध्वस्त भएको अवस्थामा हामीले सरकार ग्रहण गर्यौँ। आर्थिक रूपमा हामी जर्जर थियौँ। जाने सरकारले गलत कामहरू त गरेको छँदैछ, जाने बेलामा अझै प्रत्येक ठाउँमा आर्थिक रूपमा दायित्व बढ्ने गरेर निर्णय गर्दै गयो। त्यो सबै कुरालाई सच्याएर आधार तयार गरेर हामीले अगाडि बढ्नु छ। त्यसैले यहाँले उठाएको कुरालाई म एकदम सम्मानका साथ लिन्छु। कमी कमजोरीहरू देखिएकोलाई सच्याउँदै हामी अगाडि बढ्छौँ, यो हाम्रो प्रतिबद्धता हो।
यो पछिल्लो समय हेर्दाखेरि सरकार आफैले गरेको निर्णयबाट आफै पछाडि हट्न थाल्या पनि आभास हुन थालेको छ नि।
अब मेरो के आग्रह छ भन्दाखेरि ठ्याक्कै कहाँनिर के त्यस्तो भयो त्यसरी चाहिँ अगाडि आउनु राम्रो हुन्छ।
जस्तो गोविन्द केसी र सरकार कठिन अवस्थामा पुगे बेला, आफ्नो अडान भएको बेला यहाँले महत्त्वपूर्ण निर्णायक भूमिका निर्वाह गर्नुभयो र त्यसलाई सबल अवतरण गराउनु भयो। यहाँको महत्त्वपूर्ण भूमिका त्यस बेला भयो। त्यस बेला पनि सरकार पछाडि हट्यो, आफ्नो अडानमा थियो। यो भर्खरै यो बिमस्टेक बैठकले निर्णय गरेको एउटा कुरा, भारतको पुण्यभूमिमा गर्ने भनेको सैन्य अभ्यास पनि त्यहाँबाट पछि हट्नु पर्यो। चर्चित सुनकाण्डका ठुला माछाहरू अहिलेसम्म पक्राउ पर्न सकिरहेको अवस्था छैन। यातायातको सिन्डिकेट अहिलेसम्म टुङ्गोमा लाग्न सकेका छैन। त्यो ठेकदारलाई समयमा काम गर्न नसक्नेलाई तत्काल पक्राउ गर्ने खालको जुन सरकारले एक्सन लियो त्यहाँबाट पनि पछि हट्यो। किन यस्तो भइराखेको छ भन्नु खोजेँ मैले।
जस्तो यहाँले उठाउनुभएका कुराहरू सबै सरसरी भन्छु। अब जहाँसम्म ठेक्काको कारबाहीको कुरा छ, तपाईँले अहिले यो प्रश्न सोधिरहँदा हिजै मात्रै सम्बन्धित पप्पु कन्स्ट्रक्सनलाई अख्तियारले कारबाही गरेको छ, अहिले अदालतमा मुद्दा दायर भएको छ। यी सबै यस्ता खालका अनियमितताहरूलाई निष्कर्षमा पुर्याउने सरकारको प्रतिबद्धता छ, हटेको होइन, अगाडि बढ्दै गएको उदाहरण हाम्रो अगाडि छ। यहाँले डाक्टर गोविन्द केसीसँगको समझदारीको कुरा जुन ल्याउनु भयो, त्यसलाई कार्यान्वयन गर्नको लागि पनि म मद्दत गरिरहेको छु।
लागिरहेको छु। डाक्टर गोविन्द केसीसँग भएको समझदारीलाई संसद मार्फत टुङ्ग्याउने भन्ने हाम्रो सहमति छ। सहमति पत्रमा त्यही लेखिएको छ। उहाँसँगको सहमति अनुसार सम्बन्धित विधेयकमा जिम्मेवार माननीयहरूलाई संशोधन राख्न लगाइयो। त्यो संशोधन एकमुष्ट त्यहाँ राखिएको छ। अरू पनि संशोधन परेका छन्, तर उहाँसँगको सहमति एकमुष्ट हालिएको छ। त्यो उहाँलाई जानकारी गराइएको छ। त्यो विधेयक अगाडि बढ्यो, संसदमा छलफल भयो, व्यापक छलफल भयो। छलफल पश्चात त्यो संशोधन सहित त्यो विधेयक सम्बन्धित समितिमा पुग्यो। समितिमा पुगेर अहिले त छलफल पनि सुरु भयो, तर कहाँबाट पछाडि हट्यो त? अब अहिले पारित भएको छैन भन्ने कुरा चाहिँ राख्न खोजेको हो भने यही बीचमा मौलिक अधिकार सम्बन्धी 15वटा कानुनहरू हामीले बनायौँ भनेर जुन अघि भने त्यो हाम्रो प्राथमिकता पर्यो। किन प्राथमिकता पर्यो त भन्दा असोज 3 गतेभित्रमा मौलिक अधिकार सम्बन्धी कानुन नबनाउने हो भने संविधान कार्यान्वयन नभएको प्रश्न उठ्ने स्थिति भयो। त्यही जटिलताको कारणले प्रतिपक्ष समेतसँग छलफल गरेर हामीले त्यसलाई टुङ्गोमा पुर्यायौँ। अब त्यो टुङ्गोमा पुगिसके पछाडि फेरि डाक्टर गोविन्द केसीसँगको छलफलको जुन विधेयक छ त्यो विधेयक प्राथमिकता पाएर अहिले समितिमा छलफल अगाडि बढिरहेछ। हामी पछाडि हटेका छैनौँ। त्यसै गरेर अरू कुराहरू जुन भन्नुभयो, कुनै पनि कुरामा हामी पछाडि हटेका छैनौँ। बिमस्टेकको कुरा ल्याउनु भयो, बिमस्टेकका प्रतिबद्धताहरू हामीले के छ भन्दाखेरि त्यसबाट पछाडि हटेका छैनौँ। त्यहाँको भारतमा भइरहेको जुन एउटा सैन्य उसको कुरा यहाँले ल्याउनु भएको हो भनेदेखि त्यो व्यक्तिगत रूपमा भारतका प्रधानमन्त्री मोदीले एउटा प्रसङ्गमा त्यो कुरा उल्लेख गर्नुभयो। बिमस्टेकको निर्णय भन्ने कुरा होइन, तर जे होस् त्यसको बारेमा पनि हाम्रो दुई देशबीचको समझदारीमै हामीले हाम्रो कुरा राख्यौँ र हामी त्यो कार्यक्रममा हामी गएनौँ, पर्यवेक्षकको रूपमा हामी उपस्थित रह्यौँ। कहाँ पछाडि हटिएको छ? त्यसैले मेरो के आग्रह हो त भन्दाखेरि नि, वास्तवमा प्रचार भ्रमहरू धेरै भइराखेका छन्, तर ठोस रूपमा यहाँनिर यस्तो खालको गल्ती गर्यो सरकारले भनेर औँल्याउनु पर्छ। त्यसो भयो भनेदेखि सरकारलाई पनि गल्ती भएको रहेछ भने सच्याउन सजिलो हुन्छ। मेरो आग्रह चाहिँ त्यो हो।
जस्तो यो जनताको एउटा व्यापक गुनासो आउने गरेको छ, सरकारले ठुलो सपना देख्यो, रेल ल्याउने सपना देखाएको छ, पानी जहाज चलाउने सपना देखाएको छ, तर जनताका छोराछोरीहरू अहिले पढ्ने विद्यालयमा संविधानले निःशुल्क व्यवस्था गरेको छ, तर जनताका छोराछोरीहरूले शुल्क तिरेर पढिरहेका छन्। गरिब दुखीले साँझ बिहान खाना लाउनु पाउने अवस्था रहेको छैन, अस्पतालमा मान्छेले उपचार नपाएर मर्नु परेको अवस्था छ। यो देखिने गरी अब जनताको सुख शान्ति समृद्धिलाई व्यवस्थापन गर्ने गरी सरकारले देखिने गरी कहिलेदेखि काम सुरु गर्न सक्छ?
सबभन्दा पहिलो कुरा त 6 महिना अगाडि हामीले यो सरकारको जिम्मेवारी लिँदा तपाईँले भनेका सबै कुराहरू भइराखेका थिए, निःशुल्क सबैले पढ्न पाइरहेथे, साँझ बिहान खान पाइराखेको अवस्था थियो, सबैको स्वास्थ्यको राम्रो व्यवस्था थियो, अनि यो सरकारले आएर भत्कायो। म के भन्न आग्रह गर्न चाहन्छु विनम्रतापूर्वक भन्दाखेरि ठिक ठाउँमा उभिएर हामीले आफ्नो कुरा राख्न सक्नुपर्छ, सरकारको आलोचना गर्न सक्नुपर्छ। मैले अघि नै भने नि, कहीँ त्यस्तो छ भने सरकार आफ्नो प्रतिबद्धता बमोजिम त्यसलाई सच्याउन अगाडि सर्छ।
अब यदि हामीले त्यो गर्न नसक्ने हो भने त अघि योभन्दा अघिको सरकार भनौँ, नेपाली काङ्ग्रेसभन्दा नेपाल कम्युनिस्ट पार्टी किन फरक पर्नु पर्यो?
अब तपाईँले भनेको कुरा अनि अहिले म तपाईँले सोधेको प्रश्नको सन्दर्भमा आफ्नो कुरा राखिरहेको छु, टुङ्ग्याउनै पाएको छैन। मैले त्यो एउटा आधार बताएँ र अब हाम्रो प्रतिबद्धता अनुसारको काममा हामी अगाडि बढिरहेछौँ। जस्तो तपाईँले निःशुल्क शिक्षाको कुरा गर्नुभयो, भर्खरै हामीले मौलिक अधिकार सम्बन्धी सम्बन्धित कानुन पारित गऱ्यौँ, त्यो हामीले गरेका हौँ, हिजो थिएन, अहिले हामीले गऱ्यौँ। त्यस कारणले यो सन्दर्भमा हामी आधारहरू तयार गर्दै हामी अगाडि बढिरहेका छौँ, हाम्रो प्रतिबद्धतालाई पुरा गर्छौँ। तर आलोचना गरिरहँदा एउटा कुरालाई ध्यानमा राख्नुपर्छ, कतिसम्म चाहिँ अहिले तुरुन्तै यो 6 महिना बिचमा सम्भव छ, यो कुरालाई चाहिँ ध्यानमा राख्नुपर्छ। त्यस सन्दर्भमा कसैको पनि बारेमा टिप्पणी गर्नुपर्छ। म आग्रह गर्न चाहन्छु, हामीले गरेका प्रतिबद्धताहरूलाई व्यवहारमा पुरा गर्न हामीले प्रयास गरिरहेका छौँ र प्रयास गर्छौँ। हामी त्यसबाट पछाडि हट्दैनौँ। सिन्डिकेटको मामलामा हामीले यातायातको सिन्डिकेट यो देशमा वर्षौंदेखि चलिरहेको सिन्डिकेटलाई हामीले हटायौँ। हामी यसतर्फ अगाडि बढ्छौँ, हाम्रो प्रतिबद्धतालाई पुरा गर्छौँ।
अब अलिकति यो पार्टीभित्रको पनि कुरा गरौँ। यो पार्टीभित्र र पार्टीका भातृ सङ्गठनमा पनि द्वन्द्व देखिन थाल्यो कि पछिल्लो समय, यस्तो किन भइराखेको छ?
अब यसलाई यसरी हेर्न म आग्रह गर्छु, त्यो के हो त भन्दाखेरि द्वन्द्व देखिएको भनेको के हो? अरू पार्टीमा जस्तै नेकपामा पनि धुमधाम समस्या उत्पन्न भएको हो कि कुन हदको समस्या उत्पन्न भएको?
जस्तो यो माधव नेपालजीले बोल्नुभयो नि, जस्तो म बाहिर गएको बेलामा पार्टीले यहाँ दुईवटा ठुला निर्णयहरू गर्यो भन्ने आरोप उहाँको आयो, देश डुब्न लाग्यो भनेर उहाँले भन्न थाल्नुभयो, पार्टीका भातृ सङ्गठनहरूले गएर आइजिबीको राजीनामा माग्नु भएको छ।
प्रत्येक पार्टीमा
अब त्यो भातृ सङ्गठनमा पनि यो होइन, यो त व्यक्तिगत निर्णय हो भन्ने खालको पनि कुरा आउन थालेको छ।
अब यहाँले उठाउनुभएका जुन कुराहरू छन्, छास्स छुस्स त्यस्ता कुराहरू उठेका छन्, तर त्यो समस्याको रूपमा होइन। अब वरिष्ठ नेता माधव नेपालले यसो भन्नुभयो तपाईँले, त्यो चियापानमा वरिष्ठ नेताले बोलाएपछि म पनि गएको थिएँ। मैले उहाँलाई सोधेँ, तपाईँले त यसो भन्नुभयो अरे नि, के हो? किनभने त्यो दिन म थिइनँ, छुट्टी लिएर इलाम गएको थिएँ। मैले सोधेँ उहाँलाई, उहाँलाई सोद्धा उहाँले के भन्नुभयो भने त त्यस्तो होइन, मैले सरकारको आलोचना गरेको होइन, सरकारलाई डिफेन्ड नै गरेको हो। अनि तपाईँले त माझी भनेर माझीको गीतै गाउनुभयो अरे, गच्छेदारजीले समर्थन गर्नुभयो अरे भनेको उहाँले, त्यस्तो होइन। मैले यो बेलामा सरकार, प्रधानमन्त्री माझी जस्तो जनताको उद्धार गर्ने हुनुपर्छ भनेर सुझाव पो राखेको हुँ त भन्नुभयो। मैले भने ठिक छ, यही कुरा पनि म चाहिँ स्थायी कमिटीमै यसबारेमा आफ्नो कुरा राखौँला, म यहाँ कुरा गर्न चाहन्न भने मैले, उहाँले मैले त्यो ढङ्गले राखेको होइन भन्नुभयो। अब उहाँले जे विषयहरू उठाउनुभयो नि, त्यो प्रदेशका गठनका कुराहरू, यी विभिन्न कुराहरू, त्यो प्रदेश अहिले क्रियाशील भइरहेछ। मेची महाकाली सबैतिर क्रियाशील भएर तल जिल्ला, जिल्लाभन्दा पनि तलका तहहरूमा पार्टी एकीकरण गर्ने दिशामा अगाडि भइरहेको छ। देशव्यापी 75 जिल्लामा एकीकरणको यो प्रक्रिया अब अगाडि बढेको छ। त्यसैले 100वटा कुरामा यहाँले भनेको एउटा कुरा हो, त्यो एउटा अपवादलाई नेकपामा जम्मैतिर यस्तै भइराखेको छ भनेर लिनु हुँदैन। मेरो आग्रह जे छ नि त्यसलाई त्यही रूपमा ग्रहण गर्नुपर्छ। निश्चय पनि यहाँले उठाउनु भएको केही कुराहरू देखिएका छन्, त्यसतर्फ नेकपाको ध्यान गएको छ। अहिले दुईटा अध्यक्ष बसिरहेका छन्, अब सचिवालयको चाँडै बैठक बस्छ, स्थायी कमिटीको बैठक बस्छ। यी देखिएका कि अपवादका घटनाहरूलाई हामी करेक्सन गर्दै सच्याउँदै अगाडि बढ्छौँ।
जस्तो यो प्रदेशमा स्थानीय तहमा जुन खालको एउटा आफू निकटको मान्छे राख्नलाई पनि पार्टीभित्र गुट र उपगुटले यो काम गरेको छ भन्ने खालको पनि गुनासो आउने गर्छ।
तपाईँले भनेको कुरा छ भएको छ भनेदेखि त्यो कुरा गलत हो। मान्छे उपयुक्तताको आधारमा नियुक्ति हुनुपर्छ, उपयुक्तताको आधारमा मान्छेले जिम्मेवारी पाउनुपर्छ, त्यस कुरामा विवादै छैन। तर म फेरि पनि भन्छु, तपाईँले भनेको कुरा एक दुई ठाउँमा देखिएका घटना हुन् कि 75 जिल्लामा भएका घटना हुन्, अपवाद हुन् कि त्यो नियमकै रूपमा चलिरहेका छन्? मुख्य कुरा भनेको यो हो।
अधिकांश जिल्लाहरूमा अहिले पार्टीको जिल्ला अध्यक्ष को हुने भन्ने विषयले एउटा महत्त्व पाएको छ र कार्यदलले आफू निकटका मान्छेलाई सिफारिस गरेको छ भनेर द्वन्द्व सिर्जना भइराखेको छ, गुट उपगुटहरू सिर्जना भइराखेको छ। त्यो देशैभर देखिया समस्या छ नि त पछिल्लो समय अहिले।
देशभरि भनेर भन्दाखेरि मलाई केही जिल्लाहरूको नाम उल्लेख गरेर देखाउनुहोस् न उदाहरण।
दाङमा त्यही छ, अर्घाखाँचीमा त्यही छ, पाल्पामा त्यही छ, गुल्मीमा त्यही छ।
त्यही त 5वटा जिल्लाको नाम लिनुभयो, देशमा 75 जिल्ला छ। मैले
यो त नमुना मात्रै भन्न खोजेको
आग्रह गर्न खोजेको कुरा के हो त भन्दा नि, 3टा जिल्लामा समस्या देखियो, 75 जिल्लामा समस्या छ नभनौँ, 75 जिल्लामा पनि समस्या छ, तर आफ्नो आफ्नो किसिमका विभिन्न समस्याहरू छन्। यत्रो ठुलो पार्टी तपाईँ हामीले कल्पना गरेका थियौँ यो दुईटा यत्रा ठुला पार्टी चाहिँ मिल्छन् भनेर? निर्वाचनमा हामी चाहिँ गठबन्धन बनाएर जान्छौँ भनेर भन्दाखेरि गठबन्धन बन्छ कि बन्दैन भन्ने चर्चा थियो। गठबन्धन बन्यो, गठबन्धन बनेको मात्रै होइन, दुई तिहाई नगिजको हामीले जनादेश प्राप्त गऱ्यौँ। त्यसपछि हामीले यिनीहरू मिल्छन् कि मिल्दैनन् भनिराखेका थिए, हामीले दुई पार्टी मिलाएर देखायौँ। यिनीहरूले मिल्ने भन्ने कुरा मात्रै गरेको हो भन्ने चर्चा थियो, हामीले केन्द्रीय तहमा मिलायौँ। त्यसपछि अब अरू कहाँ मिल्छ र भन्ने थियो, प्रदेशको पनि मिलायौँ। अब तल तल जिल्ला तहमा, जिल्लाभन्दा तल पनि हुँदैछ। तर तपाईँले भनेको जस्तो केही समस्याहरू देखा परेका छन्। त्यो अचम्मको कुरै होइन। यत्रो ठुलो पार्टी मिलाइराखिएको छ, संसारमै एउटा मेसेज गएको छ भनेदेखि त्यस्तो एकीकरणको प्रक्रियामा निश्चय पनि केही विवादहरू देखिन्छन्। त्यसलाई हामी मिलाउँछौँ। यो हाम्रो प्रतिबद्धता हो, हाम्रो निश्चय हो।
यो पार्टी एकीकरण भएको 5 महिना भइसक्यो। नेकपाको एकता प्रक्रिया अब टुङ्गोमा पुग्न कति समय लाग्छ? तल्लो तहसम्म जानु पर्ला नि अब त।
हामी चाँडै टुङ्ग्याउने हाम्रो अठोट छ, तर यो सन्दर्भमा केही समस्याहरू देखा पर्नु स्वाभाविक छ। ती समस्याहरूलाई समाधान गर्दै चाँडै हामी टुङ्गोमा पुर्याउँछौँ। अब जिल्ला स्तर र जिल्लाभन्दा मुनिका तहहरूमा एकीकरणलाई हामी यो दसैँ तिहारसम्ममा टुङ्ग्याउँछौँ भनेर अहिले हामी लागिरहेका छौँ।
संविधान नयाँ बन्यो, देश नयाँ संरचनामा गयो, पार्टी पनि नयाँ भयो, तर जुन नेताहरूको सोच विचार शैली पुरानै ढङ्गले चल्दाखेरि विवाद अथवा समस्या उत्पन्न भयो भन्ने खालको पनि समस्या गुनासो आउने गर्छ कि?
वास्तवमा एउटा कुरा के छ भन्दाखेरि मैले अन्यथा भन्न खोजेको होइन, दलका नेताहरूको साह्रै बढी आलोचना हुन्छ। देश यी दलहरूले हाँकिरहेका छन्, दलका नेताहरूले हाँकिरहेका छन्। त्यस कारणले गर्दा उनीहरूको आलोचना हुनुलाई म स्वाभाविक पनि मान्छु। तर मेरो के मात्रै आग्रह हो त भन्दा आफ्ना विभिन्न कमी कमजोरीका बावजुद यो देशलाई यो ठाउँसम्म यिनै दल र दलका नेताहरूले ल्याइपुर्याएका हुन्। यो कुरालाई हामीले हेक्का राख्नुपर्छ। त्यसैले उनीहरूका राम्रा कुराहरूलाई यो चाहिँ तिमीहरूले राम्रो गरेका छौ पनि भन्नुपर्छ, कमी कमजोरी देखाउनुपर्छ र त्यसलाई सच्याउनको लागि अगाडि बढ्नुपर्छ। अहिले भन्नुहोस् त, हामीले संविधान बनायौँ। त्यो संविधानले सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्षता समावेशिता सहितको संविधान बनायौँ। यहाँहरू सबैको आशीर्वाद र शुभकामनाले मैले त्यो प्रक्रियाको नेतृत्व गर्ने अवसर पाएँ। दलहरूलाई एक ठाउँमा राखेर दलहरूको एकताले हामी यो ठाउँसम्म आइपुग्यौँ। भर्खरै मौलिक अधिकार सम्बन्धी 15वटा कानुन पारित गर्यौँ। यो देशको इतिहासमा हामीले जनतालाई यति अधिकार सम्पन्न बनाउने काम गर्यौँ। अब यो आधारमा उभिएर हामी बाँकी रहेका कमी कमजोरीहरूलाई पुरा गर्दै अझ सबल बन्दै अगाडि बढ्न सक्ने हामीले आधार तयार गरेका छौँ। यो त उपलब्धि हो नि। यो उपलब्धिलाई उपलब्धि मान्नुपर्छ। शान्ति प्रक्रिया भन्नुहोस् त, हिजो अस्तिको कुरा होइन। 14,000 मानिसहरू, निर्दोष मानिसहरूको हत्या भएको छ, लाखौँ विस्थापित भएका छन्। त्यत्रो ठुलो द्वन्द्वलाई अहिले हामीले यो ठाउँमा ल्याइ पुर्यायौँ, समाधान गर्यौँ। विश्वकै लागि यो नमुना हो। यो कसले गरे? यिनै दल र दलका नेताहरूले गरेका होइन, हामीले गरेका होइनौँ। संविधान सभा मार्फत यसलाई हामीले समाधान गरेको होइन। त्यसैले यी कामहरू भयो, अब अझै यी कामहरू तिमीहरूले गर्नुपर्छ भनेर पो भन्नुपर्छ त जस्तो लाग्छ है मलाई चाहिँ।
संविधान सभाको अध्यक्ष यहाँ हुनुहुन्थ्यो। यहाँको नेतृत्वमा नेपालमा इतिहासमै पहिलोपटक संविधान जारी भयो। त्यही संविधानको विरुद्धमा तराई मधेस दलहरू लागे। अहिले उनीहरू सरकारमा छन्। हामीले यो भर्खरै वार्षिक यसको संविधान दिवस मनाउँदाखेरि तराईमा कालो दिवस मनाइयो। सरकारमा पनि छन्, कालो दिवस पनि मनाउँछन्। यसलाई कसरी लिनु भएको छ यहाँले?
अब जहाँसम्म यसको विरोधमा केही साथीभाइहरूले विरोध गर्नुभयो, त्यो रूपमा हामीले लिनुपर्छ। तराई भनेको तराई मधेसमा सबैले विरोध गरे भन्ने होइन, केहीले विरोध गर्नुभयो। यो 3 वर्षको अवधिमा हेर्नुहोस्, यो पनि एउटा अर्को उपलब्धि हो। 3 वर्षको अवधिमा संविधान सभाको हिजो प्रक्रिया अन्तिममा बहिष्कार गर्नुभएका साथीहरू अहिले यो प्रक्रियामा सहभागी हुन आइपुग्नुभयो। स्थानीय तहको निर्वाचन, प्रदेश र केन्द्रको निर्वाचनमा उहाँहरू सहभागी हुनुभयो। तपाईँले भनेको जस्तो उहाँहरू सरकारमा सहभागी हुनुभयो, केन्द्रमा समर्थन गर्नुभयो। त्यसै गरेर तल प्रदेश नम्बर 2 को त सिँगै नेतृत्व नै उहाँहरूले लिनुभयो। यसरी उहाँहरूका असन्तुष्टिहरू छन्। अझै हाम्रो यी असन्तुष्टिहरूलाई सम्बोधन गर्न संविधान संशोधन गर्नुपर्छ भनिराख्नु भएको छ। यसतर्फ राज्यको ध्यान गएको छ, हाम्रो ध्यान जानुपर्छ, तर संविधानलाई स्वीकार गरेर उहाँहरू आउनुभयो। हेर्नुहोस् त, म तपाईँलाई एउटा घटना भन्छु। यो चुनाव भइसके पछाडि फागुन 20 गते हाम्रो शपथ ग्रहण सांसदहरूको गर्नुपर्ने भयो। ज्येष्ठ सदस्य आदरणीय महन्त ठाकुरजीले शपथ ग्रहण गर्नुभयो आफूले, अनि उहाँले ज्येष्ठ सदस्यको नाताले हामी सबै सांसदहरूलाई पनि संविधानको शपथ ग्रहण गराउनुभयो। यो के हो? आफ्ना असन्तुष्टिहरूका बावजुद त्यसलाई संशोधन गर्दै अगाडि बढ्नुपर्छ भन्ने उहाँहरूका मागका बावजुद सिङ्गो देशले संविधान सभाले बनाएको, जनताले जनताको लागि बनाएको संविधानलाई स्वीकार गर्यो। भारतमा यो स्थिति आउन 10 वर्ष लाग्यो। दक्षिण भारतले भारतको संविधानलाई स्वीकार गरेको थिएन, 10 वर्ष लाग्यो। अहिलेसम्म उनीहरूले 122 पटकभन्दा बढी संविधान संशोधन गरिसकेका छन्। तर हामीले 3 वर्षभित्रमा नेपालमा भने 100मा 100 सबैले संविधानलाई स्वीकार गर्ने स्थिति पैदा गर्यौँ। निश्चय पनि असन्तुष्टि छ, त्यसैले विरोध गर्नुहुन्छ। यो संविधान दिवसलाई विरोध दिवसको रूपमा मनाउँ भनेर भन्नुहुन्छ। संविधान अन्तर्गतै सबै कामहरू हुन्छ, त्यसलाई अन्यथा लिनु हुँदैन। तर हामीले के गर्नुपर्छ त भन्दा अब यो संविधानको आधारमा सबै असन्तुष्टिहरूलाई भरसक सम्बोधन गरौँ, आपसी सहमतिको आधारमा यसलाई परिमार्जन गर्दै अगाडि बढौँ भनेर भन्नुपर्छ। सिङ्गो देशलाई समेट्नुपर्छ, तराई मधेसदेखि हिमालसम्मलाई।
महत्त्वपूर्ण समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद, नमस्कार।
नेपाल कम्युनिष्ट पार्टी नेकपाका संसदीय दलका उपनेता तथा पूर्व सभामुख सुवासचन्द्र नेम्वाङसंग गरिएको छलफलसँगै आजको विचार मन्थनको समय सकिएको छ। म उपेन्द्र पनि बिदा हुन्छु। नमस्कार।